Welcome to this channel once again. Today, we journey into the heart of a revolutionary poem, New Nepal. Written during the dark days of the Rana regime, this poem is a cry for freedom, a dream of justice, and a vision of a modern united nation. It's not just poetry, it's the heartbeat of a people longing for change. Let's uncover the spirit of New Nepal together, even in Nepali. Siddhicharan श्रेष्ठद्वारा लेखिएको यो कविता न्यू नेपाल श्रीधर लोहनीले इङ्ग्लिसमा ट्रान्सलेट गरेका हुन्। यो कविता नयाँ नेपाल अर्थात् न्यू नेपाल एउटा कविको सपनालाई चित्रण गरेको कविता हो, जहाँ एउटा रूपान्तरण भएको प्रगतिशील राष्ट्रको सपना जुन लामो समयसम्म सामाजिक अन्याय, राजनीतिक अस्थिरता र जनताका सङ्घर्षपछि उदाएको छ। कविले यहाँ राजनीतिक रूपमा दबाइएका, लोकतन्त्रको लागि सङ्घर्ष गरिरहेका जनताको आशा र निराशा दुवै व्यक्त गरेका छन्। कविले क्रान्तिकारी कविताहरू लेखेको भएर उनलाई 18 वर्षसम्म जेल सजाय सुनाइएको थियो। यस कवितामा पनि उनले नेपाली जनतालाई आफ्ना अधिकारका लागि आवाज उठाउन प्रार्थना गरेका छन् अथवा अपिल गरेका छन्। यस कविताले पुरानो नेपाल अथवा ओल्ड नेपाल जुन चाहिँ दुःख, अन्याय र असमानताले भरिपूर्ण थियो र न्यू नेपाल जहाँ स्वतन्त्रता, समानता र आशा छ, यी दुई अवस्था बीचको ठूलो भिन्नता देखाउन खोजेका छन् कविले यो कविताको मार्फत। नयाँ नेपाल कविता अथवा न्यू नेपाल कविता नेपाली समाजको ऐतिहासिक पीडा, सङ्घर्ष र भविष्यप्रतिको उज्यालो दृष्टिकोणलाई चित्रण गर्ने एउटा महत्त्वपूर्ण पोलिटिकल पोइम हो। यस पोइममा कविले आफ्नो पुरानो राणा शासनकालीन समाजलाई आधार बनाएर आफ्नो भाव व्यक्त गरेका छन्। राणा शासन नेपालको इतिहासमा सबैभन्दा अन्धकारमय काल मानिन्छ, जहाँ आम जनतामा बोल्ने स्वतन्त्रता थिएन। शासक वर्गले सम्पूर्ण शक्ति र स्रोत साधन आफ्नो हातमा राखेको थियो भने सर्वसाधारण जनताले भोग्नुपर्ने अवस्था दमन, शोषण र पीडाले भरिएको थियो। कुनै पनि नागरिकले अत्याचार विरुद्ध बोल्ने हिम्मत गर्दा तुरुन्तै सजाय दिइन्थ्यो। त्यसैले जनताको हृदयभित्र डर, त्रास र असहायता पलाइसकेको थियो। कविले यस्तै निराशाजनक र अन्यायपूर्ण परिस्थितिबाट बाहिर निकाल्दै नयाँ नेपालको कल्पना गरेका छन्, जसले समग्र नेपाली समाजलाई नयाँ दिशा र नयाँ आशा दिनेछ, जहाँनिर पुरानो समाजदेखि नयाँ समाजतर्फको रूपान्तरण बारेमा सोचेका छन् हाम्रा कविले। पुरानो नेपालको अवस्थालाई अथवा ओल्ड नेपालको कन्डिसनलाई कविले विभाजन र असमानताले ग्रस्त समाजको रूपमा चित्रण गरेका छन्। त्यति बेला सानो शासक वर्ग र धनी व्यक्तिहरू मात्र विलासी जीवनमा रमाइरहेका थिए, जबकि ठूलो सङ्ख्यामा रहेका सर्वसाधारण जनताहरू दुःख, गरिबी र अशिक्षामा डुबेका थिए। सामाजिक संरचनामा जातीय विभेद गहिरो रूपमा थियो। उच्च जातका मानिसहरूले मात्र सम्मान र अवसर प्राप्त गर्थे भने तल्लो जातका मानिसहरूलाई हेपिन्थ्यो, बेवास्ता गरिन्थ्यो। महिलाहरूलाई समाजले घरभित्र मात्र सीमित गरिदिएको थियो र उनीहरूलाई शिक्षा, राजनीति वा आर्थिक क्षेत्रमा सहभागिता दिने सोच नै थिएन। यसरी धनी, गरिब, उच्च, तल्लो जात, पुरुष, महिला, शासक, प्रजा बीचको गहिरो असमानताले ओल्ड नेपाल एक किसिमको अन्धकार र अन्यायको कारागार बनेको थियो। यसै पृष्ठभूमिबाट कविले नयाँ नेपालको सुन्दर सपना देखेका छन्। नयाँ नेपाल भन्नाले स्वतन्त्रता, समानता र न्यायमा आधारित समाजलाई जनाइएको छ। कविले कल्पना गरेको नयाँ नेपालमा कुनै पनि नागरिकलाई जात, धर्म, भाषा, वर्ग वा लिङ्गका आधारमा विभेद गरिँदैन। सबै मानिसहरूलाई समान सम्मान दिइन्छ र उनीहरूको मूल्य मानवताको आधारमा गरिन्छ, न कि सम्पत्ति, पद वा जन्मजात अधिकारका आधारमा। पुरुष र महिला दुवैलाई समान अवसर दिइन्छ। शिक्षा प्राप्त गर्न, राजनीति वा आर्थिक क्षेत्रमा सहभागी हुन, सांस्कृतिक गतिविधिमा भाग लिन र आफ्नो प्रतिभा प्रकट गर्न सबैलाई समान रूपमा अवसर दिइन्छ। यसरी नयाँ नेपालले सबैलाई समान अधिकार र अवसर उपलब्ध गराउने समाजको प्रतिरूप प्रस्तुत।
कविले नयाँ नेपालको कल्पनामा आधुनिकता र विकासलाई पनि विशेष स्थान दिएका छन्। समाज अन्धविश्वास र अज्ञानताको अन्धकारबाट मुक्त हुन्छ र ज्ञान, शिक्षा र विवेकले मार्गदर्शन गर्छ। विद्यालय, कलेज, विश्वविद्यालय र पुस्तकालयहरू सबैका लागि खुल्ला हुन्छन्। कुनै बच्चा शिक्षाबिना बस्नु पर्दैन। कुनै नागरिक भोक र शोषणमा पीडित हुनु पर्दैन। अस्पताल र स्वास्थ्य सुविधा समयसम्म पुग्छ। उद्योग धन्दा, व्यापार र रोजगारीका अवसर सर्वसाधारणका लागि उपलब्ध हुन्छन्। सडक, पुल, सञ्चार र प्रविधिले सम्पूर्ण देशलाई एक आपसमा जोड्छन्। यसरी प्रत्येक कुनामा विकास र प्रगति पुग्छ, जसले मुलुकलाई आत्मनिर्भर र सक्षम राष्ट्रमा रूपान्तरण गर्छ। कविताको आत्मा भनेको एकता र सामूहिक जिम्मेवारी हो। कविले स्पष्ट रूपमा भनेका छन्, नयाँ नेपाल केवल केही व्यक्तिको प्रयासले सम्भव हुँदैन, बरु सम्पूर्ण नेपाली जनताको साझा प्रयत्नबाट मात्र सम्भव हुन्छ। धर्म, जात, वर्ग, भाषा, लिङ्ग वा क्षेत्रको भिन्नता भए पनि सबैले एकताबद्ध भएर काम गर्नुपर्छ। विगतका क्रान्ति, आन्दोलन र युद्धमा हजारौँ जनताले गरेको बलिदान व्यर्थ जानु हुँदैन। बरु त्यही बलिदानलाई आधार बनाएर न्यायपूर्ण, समानतामूलक र समृद्ध नेपाल निर्माण गर्नुपर्छ। यसरी कविले नेपाली जनतालाई जागरुक हुन र सामूहिक जिम्मेवारी लिन प्रेरित गरेका छन्। यस कविताको अन्त्य भाग आशा, आत्मविश्वास र प्रेरणाले भरिएको छ। कविले जनतालाई पुरानो पीडा र निराशाबाट मुक्त भई उज्यालो भविष्यतर्फ अघि बढ्न आह्वान गरेका छन्। नयाँ नेपाल केवल कविको व्यक्तिगत सपना मात्र होइन, करोडौँ नेपाली जनताको साझा आकाङ्क्षा हो। यसले शान्ति, समानता, समृद्धि र मानव मर्यादामा आधारित समाजको निर्माण गर्ने सामूहिक दृष्टिकोणलाई प्रतिनिधित्व गर्छ। अब हामी कुरा गरौँ यो पोइममा रहेका की थिम्सहरूबारे। पहिलो रहेको छ Transition from old to new society। कविताले पुरानो नेपालको दुःख, गरिबी, अन्याय र विभाजनले भरिएको अन्धकारमय समाजलाई देखाएर नयाँ नेपालको उज्यालो र प्रगतिशील भविष्यसँग तुलना गरेको छ। पुरानो समाजमा जनता बोल्न सक्दैनथे, जात, लिङ्ग र वर्गमा विभाजित थिए। तर नयाँ नेपाल स्वतन्त्रता, समानता र विकासले भरिएको समाज हो भन्ने आशा स्पिकर अर्थात् कविले व्यक्त गरेका छन्। अर्को की पोइन्ट रहेको छ इक्वालिटी एन्ड सोसल जस्टिस। यो कविताको मूल भाव नै सामाजिक समानता र न्याय हो। सबै नागरिकलाई, धनी वा गरिब, पुरुष वा महिला, उच्च जात वा तल्लो जात, सबैलाई समान अधिकार र अवसर दिनुपर्छ भन्ने सन्देश कविताको माध्यमबाट दिइएको छ। विभेद, शोषण र अन्यायको अन्त्य गरेर न्यायपूर्ण समाज निर्माण गर्ने कुरामा कविले जोड दिएको समेत पाइन्छ। Hope and optimism for the future। कवितामा निराशाभन्दा आशा बलियो छ। कविले विगतका पीडा र अन्यायलाई मात्र सम्झेर बस्नु ठिक हुँदैन, बरु नयाँ भविष्य निर्माण गर्न जनतालाई प्रेरित गरेका छन्। नयाँ नेपाल आशा, विश्वास र उज्यालो सपनाले भरिएको छ, जहाँ हरेक नेपालीले शान्ति, समृद्धि र सम्मानपूर्णको जीवन बिताउनेछन्। Unity in diversity। Nepal बहुजाति, बहुभाषा, बहुसांस्कृतिक भएको मुलुक हो। पुरानो नेपालमा यिनै विविधतालाई विभाजनको कारण बनाइएको थियो, तर कविले नयाँ नेपालमा यही विविधतालाई शक्तिमा रूपान्तरण गर्नुपर्ने बताएका छन्। सबै जाति, धर्म, भाषा र क्षेत्रका मानिसहरू एउटै राष्ट्रिय पहिचान र साझा लक्ष्यका लागि एकताबद्ध भएर अघि बढे मात्र नयाँ नेपाल सम्भव हुन्छ भन्ने नै मुख्य उद्देश्य रहेको पाइन्छ यो कविताको। अर्को रहेको छ एजुकेसन एन्ड अवेरनेस। कविले शिक्षालाई समाजको मूल आधार मानेका छन्। अज्ञानता, अन्धविश्वास र अविकासको अन्त्य गरी शिक्षा, ज्ञान र विज्ञान मार्फत समाजलाई आधुनिक र प्रगतिशील बनाउनु पर्ने सन्देश दिएका छन् उनले। विद्यालय, कलेज, विश्वविद्यालय सबैका लागि खुल्ला हुनुपर्छ र कुनै पनि बच्चा शिक्षाविहीन बस्न नपरोस् भन्ने आशा समेत गरिएको छ। अर्को रहेको छ freedom from oppression and exploitation अथवा दमन र शोषणबाट मुक्ति।
पुरानो नेपाल दमन, भय र शोषणले भरिएको थियो, जहाँ जनता बोल्न डराउँथे, असमानताले जीवन थिचेको थियो। कविताले यस्तै अवस्थाको अन्त्य गरेर स्वतन्त्र, न्यायपूर्ण र समानतामूलक समाज निर्माण गर्ने लक्ष्य बोकेको छ। जनतालाई आफ्नो अधिकारको लागि उठ्न र शोषण विरुद्ध लड्न प्रेरित गरेको छ। यसरी हेर्दा नयाँ नेपाल कविता एउटा राजनीतिक घोषणापत्र सरह हो, जसले केवल साहित्यिक सौन्दर्य मात्र होइन, सामाजिक र ऐतिहासिक महत्त्व पनि बोकेको छ। यो कविताले नेपाली जनतालाई दमन र अन्याय विरुद्ध उठ्न प्रेरित गर्छ र उज्यालो भविष्य निर्माण गर्नलाई आत्मबल समेत प्रदान गर्छ। And that was New Nepal, a poem that transforms pain into power and silence into a voice of hope. It reminds us that unity, equality, and education are the true foundations of a brighter tomorrow. This is not only the poet's dream, but our dream too. Together, let's believe, let's strive, and let's build our own new Nepal.